सेतो गुराँस बाल विकास शिक्षा भन्ने एउटा कार्यक्रम आएछ। अनि उहाँ मार्फत हाम्रो सिर्जना म्याडम, कृषि शाखा प्रमुख सिर्जना म्याडमले थाहा दिनुभयो। त्यतिखेरसम्म फुल लाउने मलाई कुनै योजना थिएन। उहाँले फुल लाउने कार्यक्रम आएछ, लगाउनुहोस् ठाउँ छ भने भन्नुभयो। 2 कट्ठा जग्गा भाडामा पाएँ, त्यसबाट सुरुवात गरेको, त्यसदेखि राम्रो भएको छ।
अनि कति
जग्गा उनीलाई अलि सजिलो होला सर। मैले चाहिँ जग्गा भाडामा ल्याएर गरेको छु। फुलको बिउ यो किन्न पर्दा महँगो हुँदो रहेछ, देख्दाखेरि त त्यसै गरे जस्तो हुन्छ, तर यो लाख रुपियाँ किलोको बिउ ल्याएर मैले जमाएको छु। यसलाई 1 किलोलाई 1 लाख रुपियाँ पर्दो रहेछ। सुरुमा लगानी त लाग्छ, मर्मत गर्नुपर्छ, झारहरू फाल्न पर्ने, खन्न पर्ने, तब पनि धान खेतीभन्दा फुल खेतीमा राम्रो आम्दानी हुँदो रहेछ। किनेन, उहाँहरूले हामीलाई फ्रीमा बिरुवा दिनुभएको थियो। सैना महिना नगरपालिका र सेतो गुराँस भन्नेले हामीलाई बिरुवा सहयोग, दुईटाको साझेदारीमा बिरुवा, त्यसलाई चाहिने मल अथवा कीटनाशक विषादी सबै दिनुभएको थियो सुरुमा। उहाँहरूकै लगानी, हाम्रो केही पनि मिहिनेत मात्रै हो। अनि जग्गा हामीले भाडामा ल्याइयो। अनि त्यसपछि नगरपालिकाले 1-2 वर्ष बिउ पनि दिनुभयो। कृषि शाखाबाट पोहोरसम्म बिउ आएको थियो, यसपालि बिउ पनि आएको छैन। अहिले मैले किन्न चाहिँ आधा किलो बिउ किनेको, तर बिरुवा पनि बेचेँ, अब यहाँ पनि लगाएँ। मेरो बिरुवाबाट डोको आइसक्यो। जग्गाको तिर्ने हो, यसको लगानी लाउने त बिउको चाहिँ आयो। लगभग 50% नाफा भएको हजुर।
नाफा हुन्छ है? अनि
कुनै बेला नि फुल्छ। मेरो बाह्रै मास यही शीतको बेलामा पुस र माघमा 2 महिना हुँदैन, नत्र प्रत्येक महिना हुन्छ मेरो।
पुस र माघ।
बेला जहिले आए पनि फुल पाइन्छ।
फुल चाहियो।
हुन्छ।
अनि
मैले यहाँ नजिकै वरिपरि जग्गा नपाएर नगरपालिकाले सहयोग गरे पनि नगरे पनि मैले 10 कट्टासम्म गर्ने मेरो यो उ छ, आकाङ्क्षा छ। तर यहाँ नजिकै नभएपछि यसलाई स्याहार सुसार बढी गर्नुपर्छ, टाढा भयो भने अलिक गाह्रो हुन्छ। त्यसैले मैले अलिक थोरैसँग लगाएको, अब मैले बढाउने योजना छ।